Welcome छ सबै साथीहरूलाई मेरो युट्युब च्यानल स्पोर्ट्स नेप न्युजमा। तपाईहरु समस्त नेपाली क्रिकेट प्रेमीहरूलाई स्वागत गर्न चाहन्छु यो च्यानलमा, जहाँ हामी प्रत्येक गेमको बारेमा विशेष छलफल, टिप्पणी र यो म्याच प्रिभ्यूदेखि लिएर सबै कुरा लिएर आउने गर्छौँ। त्यस्तै आज पनि हामीले निकै नै थ्रिलिङ गेम जुन नेपाल र युएईको बीचमा भएको थियो, जसलाई ई क्लासिको भन्छ, सबैले हामीले वेट गरेर बसिरहेका थियौँ, त्यही गेमको बारेमा विशेष छलफल लिएर आएको छौँ। सबैभन्दा पहिला हामी सबै नेपालीलाई बधाई छ, नेपालले चाहिँ युएईलाई चाहिँ 1 रनले जितेको छ। साथीहरू, आज कुरा गर्दा म निकै नै एक्साइटेड, खुसी र केही कमजोरी के के भयो र कहाँ भयो भन्ने विषयमा पनि कुरा गर्न आइरहेको छु। सबैभन्दा पहिला नेपालले चाहिँ आज टस जित्यो। टस जितेर चाहिँ ब्याटिङ लिने निर्णय गर्यो। हामी थुप्रै नेपालीहरूले चाहिँ टस जितेर किन ब्याटिङ लियो, के लियो भन्ने कुराहरू आइ नै रहेको थियो साथीहरू। तर पनि नेपालले चाहिँ ब्याटिङ लिने निर्णय गर्यो। एक किसिमले टार्गेट सेट गरेर युएईलाई चाहिँ दबावमा राख्ने सोचले चाहिँ त्यो किसिमले गरेको जस्तो मलाई लाग्छ। त्यो पनि ठिक छ। र नेपालको ओपनिङ जोडी आयो हैन, आसिफ र सधैँको जस्तै भुर्तेल मामा। ओपनिङ निकै नै राम्रो आएको थियो। भुर्तेलले एकतिरबाट छक्का चौका निकै नै राम्रो इनिङ खेलिरहेको थियो, चौका चौका हानिरहेको थियो हैन। तर अनफर्चुनेटली कुशल भुर्तेल आउट हुन पुग्यो। त्यसपछि चाहिँ गेम सुरु भयो। त्यो पछि चाहिँ आसिफले खेल्न कोसिस गर्यो, तर एकदम रफ लागिरहेको थियो आज Asif. I don't know why, wicket त्यस्तै थियो के थियो, तर आसिफ आफ्नो तरिकाले हान्न कोसिस गरिरहेको थियो, खेल्न कोसिस गरिरहेको थियो, तर उसको ब्याटमा कनेक्ट भइरहेको थिएन। जुन आसिफलाई हामी जहिले पनि इलिगेन्स भन्छौँ होइन, एकदम मजाले क्लासिकल खेल्छ, तर आज ऊ पिचमा हेर्दाखेरि एकदम छटपट छटपट यताउता यताउता एकदम छटपट देखिरहेका थिए। I don't know why, किन होइन, तर एकदम अनकम्फोर्टेबल फिल भइरहेको थियो मलाई यसो हेर्दाखेरि आसिफलाई। तर जेन तेन एकतिरबाट सम्हाल्दै खेल्दै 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 हाफ सेन्चुरी बनायो आसिफले होइन। निकै नै राम्रो हाफ सेन्चुरी आखिर त बनायो। 47 बलमा 51 रन बनायो साथीहरू आसिफले। तर अर्कोतिर नेपालको जहिले पनि हामीले कमजोरी दुईटा ठाउँ हेर्ने गरेको छौँ। एउटा ओपनिङमा कुशल भुर्तेल एकतिरबाट फास्ट इनिङ खेल्न खोज्छन्, खेल्छन् र टिकेको दिन खेल्छन् पनि। तर त्यो पछि चाहिँ हेर्नु, अब आज रोहित पौडेल आयो इनिङ, अब त्यहाँ चाहिँ कस्तो हुन्छ भने हेर्नु, हामीले जहिले पनि म के भन्छु भने हामीले अरू टिमको लागि पनि हेर्नु, जस्तै हिजो हामीले जापानसँग त जित्यो, तर जापान हेर्नु विकेट गइरहेको थियो तर हान्न जुन रन रेट उसले छोडिरहेको थिएन, एकदम एउटा दुईटा एउटा, किन it's T20 man, not यो वान डे हो कि सिङ्गल डबल सिङ्गल ठिक छ, सिङ्गल डबल लिनुपर्छ, तर कम्तीमा एउटा दुईटा रिक्सै लिएर अगाडि बढेर होस्, केही गरेर रिक्स लिएर हान्ने गर्नुपर्छ होइन। आज हामीले युएईमा पनि हेऱ्यौँ, युएईका खेलाडीहरू हान्ने हान्ने ए विकेट गयो तर त्यो सरफुलले हान्न छोडेन। हाम्रोमा त कोही इन्टेन्टै देखिन। आयो ऊ त्यो के भन्छ रोहित पौडेल सधैँको जस्तो 20-22 रन खेल्यो, केही होप नेपालीलाई दियो कि आज चाहिँ केही खेल्छ कि आज केही खेल्छ, लास्टमा जस्तोको त्यस्तै होइन। त्यो पछि के कुरा गर्ने होइन, मल्लको कमब्याक भएको थियो, यो कमब्याक भइरहेको छ उसको T20मा, किनभने एकचोटि उसलाई हटाइसकेको हो होइन, टिमबाट पनि ऊ थिएन, 15मा पनि परेको थिएन, तर फेरि कमब्याक गरेर आएको छन् होइन। राम्रो खेल्नु, यसो इनिङ बिल्ड गर्नु, एउटा दुइटा उसलाई हान्नैको लागि टिममा आएको छ होइन, स्ट्राइक रोटेट होइन, उसलाई हान्नु यसो एक दुईवटा ट्राई गर्नु, हान्नु आउँछ, खेल्छ खेल्छ खेल्छ, आउट हुन्छ। सबैभन्दा अहिले झुर कमब्याक भनेको मल्लको भएको छ, खेल्नै सकिरहेको छैन, के भएको छ यस्तोलाई त कम्तीमा स्टेट लिएर 3, 4, 5, किनभने उसलाई चाहिँ के भन्छ वार्मअप गेमहरू जुन प्र्याक्टिस म्याच भन्छ त्यहाँदेखि लिएर यतासम्म खेलाइसकेको छ। अब हामीले चाहिँ कम्तीमा चाहिँ उसको चाहिँ चेन्ज चाहेको छौँ। एउटा कुरा त के भने मल्ललाई खालि त्यो स्पिनर अथवा फ्ल्याट पिच चाहिन्छ हैन, जुन नेपालमा हुन्छ, जुन फ्ल्याट पिच ए आउने बित्तिकै यसरी खुट्टा राखेर हान्न सक्यो। ओमन त्यति सजिलो ब्याटिङको पिच होइन। यो कुरा नेपाली ब्याट्सम्यान स्पेसली मल्लले बुझ्न जरुरी छ। ओमनमा जहिले पनि हाम्रो ब्याट्सम्यानहरू हुन त हामीले सबै टिमको हेर्दाखेरि सबै टिमले स्ट्रगल गरेछ, तर नेपालको चाहिँ अलिक विशेष स्ट्रगल, किनभने नेपाली ब्याट्सम्यानहरूलाई फ्ल्याट पिचमा रमाउने खालको छन् सबै। हेर्नु न, तपाईँले हेर्नुहोस् रोहित पौडेल किन स्ट्रगल गरिरहेछ, किनभने उसलाई पनि फ्ल्याट पिच चाहिन्छ, क्रस ब्याट हान्यो, सिङ्गल डबल लियो, त्यसरी खेल्ने। तर जहाँ युएईमा ठुलो सर्ट खेल्नै पर्छ, एउटा दुईटा सिङ्गल लिएर, तर ठुलो सर्ट नखेलेसम्म रन रेट बढ्दैन साथीहरू। हेर्नु हामीले इसराफुल भयो होइन, इसराफिल भयो, यो अर्को के अरे पारासर भयो, युएईको हान्नै रहथे, खेल सिङ्गल डबल पनि लिन्थे, हानी पनि रहेका थिए।
हैन। त्यसरी चाहिँ हाम्रो ब्याटिङको जहिले पनि त्यो पछि जोरा आए, जोराले पनि खेल्न सकेनन् हैन। कहिलेसम्म सधैँ गुलसन झाले बचाउनेछन्, उसले चाहिँ कम्तीमा चाहिँ 5 बलमा 14 रन खेल्यो, केही मोमेन्टम दियो नेपाललाई इनिङसम्म लास्टमा गर्नलाई। नेपालको ब्याटिङ यति यो एजमा बलिङ र फिल्डिङले मात्र बचाएको छ नेपाललाई अहिलेसम्म र यहाँसम्म। कहिलेसम्म यसरी सधैँ बलरको मात्र आश गर्ने हामीले? खोइ त ब्याट्सम्यानहरू जोरा खोइ हैन, अस्ति T20 सबैलाई खालि के भन्छ फ्ल्याट पिच मात्र चाहिने। हामीले त ब्याट्सम्यान भइसकेपछि इन्टरनेसनली भइसकेपछि अब हामी टेस्टको लागि खेल्न गइरहेछौँ, वर्ल्ड कप खेल्न गइरहेछौँ, सबै पिचमा खेल्न सक्ने क्वालिटी गर्नु पर्यो नि त। यो होइन कि फ्ल्याट पिचमा आयो खालि फ्ल्याटमा ड्याङडुङ डुङ ड्याङडुङ खेल्यो, होइन। पिच अनुसार कन्डिसन अनुसार खेल्न सिक्नुपर्छ। यो अब कतिले फेरि मलाई भन्नु होला तैँले कति खेलेछस् के खेलेछस्, कम्तीमा हामीले हेरेर पनि एनालाइसिस गर्छ। त्यही हेर्नु, यो पिचमा सिङ्गल डबल सिङ्गल डबल त ठिक छ, तर एउटा दुइटा रिस्क लिएर हान्नै पर्छ, हान्नै पर्छ, न त यहाँ रन रेट बढ्दैन। हामीले यही भयो, एक दुई विकेट गयो, त्योपछि पुरै सेलमा आयो हाम्रो ब्याट्सम्यान, दुई विकेट जाने बित्तिकै सेलमा, पुरै सेलमा। त्योपछि 11th ओभरदेखि त गुलसन झा नआएसम्म बाउन्ड्री नै छैन, के सधैँ गुलसन झा आएर बचाउँछ हाम्रो गेमलाई। त्यसैले हामीले जहिले पनि यो कुरा बुझ्नु जरुरी छ। कम्तीमा एउटा हार्ड हिटर आदिल आलम छन्, उसलाई ट्राई गरौँ, ल्याइरहेको छ किनभने देखिरहेको छ, दुईवटा तिनवटा चारवटा कतिवटासम्म मल्ललाई चान्स दिने हैन। त्यसैले कुशल मल्ललाई कहिलेसम्म चान्स दिने, त्यसैले आदिल छन् हैन, ती आदिललाई चान्स दिने, अलि सफल गर्ने कि हैन। कहिलेकाहीँ यसो दिपेन्द्रलाई थर्डमा सिचुएसन हेरेर यसो माथि तल दिपेन्द्रलाई मलाई एकदम आइडियल लाग्छ, कोही म I may be रङ हैन, तर मलाई चाहिँ लाग्छ दिपेन्द्रलाई कुनै न कुनै गेममा चाहिँ थर्डमा फोर्थमा दिएर चाहिँ इनिङ एसिलेट गर्न जरुरी छ। कुनैमा गुलसन झालाई फर्स्ट डाउन दिएर हैन अलि एसिलरेट गर्न जरुरी छ, किनभने सधैँ यसरी बलरले उनीहरूले जिताउन सक्दैन। यो त भयो ब्याटिङमा बल्ल तल तानतुन गरेर हामी 140 पुग्यो। फेरि बलिङमा हेरौँ, म जहिले पनि हेर्छु विकेट त फर्स्ट विकेट लियो वसिमको, जो कि सबैभन्दा इन्फर्म ब्याट्सम्यान थियो। सोमपाल कामीले सुरुमै लिए, निकै नै राम्रो गरे सोमपालले। तर हाम्रो कस्तो मैले देख्छु भने कुनै ब्याट्सम्यानले एकतिरबाट हान्न थाल्यो, कसैले यदि ल अब के भन्छ मोर्चा खोलिदियो भने डाङडुङ अलि यताउता गरेर हान्थ्यो, त्यो पछि सब परास्त हुन्छ। सब चाहिँ मैले हेरेको सब वेटिङमा हुन्छ कि कहिले एक विकेट ढल्छ अनि त्यो पछि प्रेसर गर्ला भने। विकेट लिने कसरी लिने, फिल्ड सेटिङ गर्ने, त्यसलाई कसरी गर्ने, त्यतातिर पनि जानु पर्यो। यो होइन कि वेटिङ गेम खेल्ने कि उसले विकेट देला त्यो पछि हामी गेममा आउला। मैले यो कतिवटा दुई तिनवटा गेममा हेरिरहेको छु, जापानसँग पनि त्यही भयो, जब त्यो क्याप्टेन र उसले हान्न सुरु गर्यो रन बनाउन डामडुङ छक्का चौका, त्यो पछि हामी परास्त भएर ब्याकफुटमा बसेर विकेटको लागि वेट गरिरहेको थियौँ। होइन, हामीले विकेटको लागि जानुपर्छ, जानुपर्छ जहिले पनि, एकदम त्यो चाहिँ जरुरी छ। बलिङमा पनि अलि ठिक छ, तर अलि राम्रो तरिकाले अझ। र सबैभन्दा हाम्रो कमजोरी चाहिँ डेथ ओभरमा हेर्नु, नन्दन यादव एकदम बेस्ट गर्छन् होइन, डेथ ओभरको लागि एकदम गरे गरे लास्टमा चाहिँ अलि हिरो बन्न यर्कर ट्राई गरेर गर्ने, त्यही सिम्पल अफसाइडमा अथवा सिम्पल एउटा गरेको अझ कम हुन्थ्यो होइन। त्यही पनि बलिङ र ब्याटिङ त अल बेस्ट छ, गजब। ब्याटिङ चाहिँ खतम छ, बलिङ र फिल्डिङ चाहिँ दुइटा, सरी बलिङ र फिल्डिङ चाहिँ राम्रो छ, अलि सुधार्ने ठाउँ छ, अलिक कसिलो बलिङ गर्ने अझै गर्ने। फिल्डिङ त नेपालको ओ my God best छ, कमेन्टेटरदेखि लिएर सबैले भनिदिनु हाम्रो टाइगर दिपेन्द्र सिंह ऐरी टाइगर, उसको के कुरा गर्ने, जहिले पनि कन्ट्रिब्युट गर्न रेडी मान्छे मैले हेरेको छु। उसलाई हेरेको पनि धेरै भइसक्यो, हाम्रो अन्डर 19देखि म हेर्दैछु। कन्ट्रिब्युट गर्न जहिले पनि रेडी मान्छे, कन्ट्रिब्युट ब्याटिङमा भएन बलिङमा, बलिङमा भएन फिल्डिङमा। हेर्नु डेथ ओभरमा एउटा स्पिनरले गरिरहेको छ हेर्नु, त्यो पनि सटिक दुई तिनवटा यर्कर त कस्तो राम्रो हाने बलिङमा गए पनि होइन। अब एउटा दुइटा त मिस भइहाल्छ, अलिक कम टार्गेट थियो, त्यही पनि जिताएर देखायो। बलिङ र फिल्डिङ नेपालको A1 छ, एकदम बेस्ट छ। नेपालले ध्यान दिनुपर्ने भनेको ब्याटिङ हो। ब्याटिङमा पनि स्ट्राइकिङ गर्न सुरु गर्नु पर्यो नेपालले, अनि एग्रेसिभ लाग्छ, अनि अरू टिमहरू डराउँछ। न त नेपालको के छ टाकटुक टाकटुक खेल्छ, केही हुँदैन भने। स्ट्राइकिङ कुशल भुर्तेल राम्रो छ होइन, आसिफ क्लासिकल अलि कस्तो छ भने मैले आसिफलाई अथवा रोहितलाई कसैलाई नराम्रो भनेको होइन, ओमन पिच त्यस्तै छ। मैले कति सिरिजहरू नेपालको अथवा अरू उनीहरूले ओमनहरूमा खेल्ने त्यहाँ आएको बललाई माथि माथि हिर्काएर बाउन्ड्रीतिर पठाउनै पर्छ। यो होइन कि बललाई वेट गरेर क्रिएट गरेर एउटा दुईवटा एउटा एउटा छक्का चौका निकाल्नुपर्छ, अनि मात्र केही हुन्छ होइन। यही हो मैले क्रिटिकल एनालाइसिस गरेको साथीहरू। मलाई विश्वास छ तपाईँहरूले मेरो च्यानललाई लाइक सब्सक्राइब गरेर सपोर्ट गर्नुहुन्छ। नेपाल के भन्छ वर्ल्ड कप को क्वालिफायर जितेर वर्ल्ड कप खेल्न नजिक पुगिसकेको छ। अब भोलि कतारसँग हुनेछ 8:15मा। All the best.
नेपाललाई। यति भन्दै आज मेरो यो रिभ्यू एनालाइज भनौँ यहीँ सकाउँछु। कृपया मेरो च्यानल लाइक, सब्सक्राइब गरेर सपोर्ट गर्नुहोस्। Thank you.